गुमनाम 100 दिनपछि जागेका प्रधानमन्त्री बालेन शाह। सरकार गठन भएको 100 दिनपछि सरकार संवादको लयमा फर्किएको छ। सोमबार मात्रै प्रधानमन्त्री बालेन शाह बालेनले भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओमिङसँग भेटवार्ता गरेका छन्। भारतीय विदेश सचिव विक्रम मिश्रीसँगको भेट गर्न अस्वीकार गरेका प्रधानमन्त्रीले सहसचिव स्तरका राजदूत श्रीवास्तवसँग छलफल गरेका हुन्। भेटपछि राजदूत श्रीवास्तवले प्रधानमन्त्री बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश हस्तान्तरण गरेको बताएका छन्। आइतबार राति मात्रै प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेबीच 45 मिनेट वार्ता भएको थियो। सरकारले फेसबुक मार्फत देश चलाइरहेको आरोप खेपिरहेका बेला अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले भने लगातार संवादमा जुटिरहेका छन्। उनी प्रधानमन्त्रीसँग समानान्तर रूपमा छलफलमा सक्रिय छन्। सोमबार अर्थमन्त्री वाग्लेले नेपालका 20 ठूला बहुराष्ट्रिय करदाता कम्पनीका प्रतिनिधिसँग छलफल गरेका छन्। प्रधानमन्त्री शाहले प्रधानमन्त्री कार्यालय सिंहदरबारबाटै दिनहुँ जसो छलफल चलाइरहेका छन्। सभापति लामिछानेले भने सुनसरी लगायत मधेसमा भएको साम्प्रदायिक हिंसा समाधानमा अग्रसर देखाएका छन्, तर उनीहरूको संवाद एक्ला एक्लै भइरहेको छ। उद्योगी व्यवसायीहरूसँगको संवादमा प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्रीलाई साथमा राखेका छैनन्। 100 दिन अघिसम्म न प्रधानमन्त्री न मन्त्री न सत्तारूढ दलका सभापतिले नै गहन संवाद गरेका थिए। त्यो बेला पूर्ण रूपमा संवादहीनको अवस्था थियो। 2082 चैत्र 13 गते प्रधानमन्त्री बनेका शाह 100 दिन अर्थात् असार 20 गतेसम्म गुमनाम जस्तै रहे। प्रधानमन्त्री बालेन शाहको पहिलो भेट एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो कान्दासँग भएको थियो। प्रोटोकल नमिल्ने भन्दै भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेट्न अस्वीकार गरेका प्रधानमन्त्री बालेनले एडीबीका अध्यक्षलाई भने भेटेका थिए। भेट अस्वीकार गरेकै कारण मिश्रीको नेपाल भ्रमण रद्द भएको थियो। त्यो घटना 100 दिन अघिकै हो। नेपाल भ्रमणमा आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोरलाई भने उनले भेटेका थिएनन्। असार 24 गते भलभल अष्टमीको दिन भक्तपुरको कमल विनायक स्थित नवदुर्गा दक्ष मन्दिरमा पूजा आजा गरेपछि उनले निजी क्षेत्रसँग संवाद सुरु गरे। पहिलो चरणमा नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईका अञ्जन श्रेष्ठ, उद्योग समिति सभापति उज्जवल कुमार श्रेष्ठ, नेपाल उद्योग परिसंघ सीएनआई निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवाल, महानिर्देशक डाक्टर घनश्याम ओझा तथा नेपाल चेम्बर अफ कमर्स एनसीसीका अध्यक्ष कमलेश कुमार अग्रवाल र वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्रा लगायत उद्योगी व्यवसायीहरूसँग छलफल भयो। असार 25 गते प्रधानमन्त्रीले निर्माण व्यवसायीहरूसँग भेट गरे। छलफलमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डे, वरिष्ठ उपाध्यक्ष मुकेश पन्त, महासचिव शिवहरि घिमिरे, बागमती प्रदेशका उपाध्यक्ष बालकृष्ण थापा तथा पूर्व अध्यक्ष एवं सल्लाहकार जयराम लामिछाने सहभागी थिए। सोही दिन प्रधानमन्त्री एवं राष्ट्रिय चिकित्सा शिक्षा आयोगका अध्यक्ष शाहको अध्यक्षतामा आयोगको बैठक समेत बसेको थियो। गणेश नेपालीको आत्मदाहका कारण संवाद रोकिए पनि असार 30 गते प्रधानमन्त्रीले विश्वविद्यालयका उपकुलपतिहरूसँग छलफल गरे। बैठकमा प्राज्ञिक थलोलाई राजनीति मुक्त बनाउने र सुशासन कायम गर्ने साझा प्रतिबद्धता जनाइएको थियो। छलफलमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापा, सुदूरपश्चिम विश्वविद्यालयका प्राध्यापक डाक्टर किशन दत्त भट्ट, पूर्वाञ्चल विश्वविद्यालयका प्राध्यापक डाक्टर सुजन बाबु मरट्टा, पोखरा विश्वविद्यालयका प्राध्यापक डाक्टर देवेन्द्र अधिकारी, राजर्षि जनक विश्वविद्यालयका प्राध्यापक डाक्टर श्याम नारायण लाभ, मध्यपश्चिम विश्वविद्यालयका प्राध्यापक डाक्टर राजन सुवाल तथा कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्राध्यापक डाक्टर ऋषिराम कट्टेल सहभागी थिए। त्यस्तै असार 31 गते होटल व्यवसायीहरूसँग भेट भयो, जसमा होटल संघ नेपाल हानका कार्यवाहक अध्यक्ष दिनेश तुलाधर, महासचिव राजन शाक्य, कोषाध्यक्ष युवराज श्रेष्ठ, कार्यसमिति सदस्य द्वय जयदिन श्रेष्ठ र आश्लेषा कार्की तथा सचिवालय प्रमुख टेकबहादुर महत सहभागी थिए। असार 32 गते महिला उद्यमी महासंघ पदाधिकारीलाई सिंहदरबार बोलाएर भेटे। छलफलमा महासंघका अध्यक्ष दर्शना श्रेष्ठ, तृतीय उपाध्यक्ष महालक्ष्मी श्रेष्ठ, महासचिव सविता सुवेदी, सचिव डिकिला शेर्पा लामा र कार्यकारिणी सदस्य अनुजा राज भण्डारी श्रेष्ठ सहभागी थिए। सोही दिन प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनबीच भेटवार्ता भयो। छलफल समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी संविधान संशोधन, मुलुकको पछिल्लो अवस्था तथा आपसी हितका विषयमा केन्द्रित थियो। छलफलमा राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुशबु ओली पनि सहभागी थिए। असार 32 गते नै प्रधानमन्त्री बालेन शाह र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेल बीच पनि भेटवार्ता भयो। साउन 1 गते प्रधानमन्त्री बालेनले जुत्ता उत्पादक संघका पदाधिकारीहरूसँग छलफल गरे, जसमा संघका अध्यक्ष सुरज बन्जाडे, निवर्तमान अध्यक्ष रुद्र नेउपाने, सचिव निर्मल भट्टराई, सल्लाहकार कालिदास गौतम, कार्यसमिति सदस्य सरोज भट्टराई र रासपा सांसद विदुषी राणा पनि सहभागी थिए। साउन 4 गते पुँजी बजार, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रका सरोकारवालासँग छलफल भयो। छलफलमा नेपाल धितोपत्र बोर्ड 7 का अध्यक्ष गोपाल भट्ट, नेप्सेका अध्यक्ष अमृत लम्साल, स्टक ब्रोकर एसोसिएसनका अध्यक्ष सागर ढकाल, नासा सेक्युरिटिजका सन्दीप जलान, नेप्सेका पूर्व CEO Sitaram Thapaliya, Nepal life इन्सुरेन्सका प्रमुख नवराज सिलवाल, नागरिक स्टक डिलरका CEO Maheshwar Lal Shrestha, Priyaraj Regmi र अम्बिका प्रसाद पौडेल पनि सहभागी थिए। साउन 5 गते प्रधानमन्त्री बालेन शाहले नेपाल तयारी पोसाक उद्योग संघका पदाधिकारीहरूसँग भेट गरे, जसमा संघका अध्यक्ष पशुपति देव पाण्डे, प्रमुख उपाध्यक्ष बसन्तराज अधिकारी, महासचिव भीम कुमारी गिरी, CEO Suyesh Khanal र प्राविधिक सल्लाहकार प्रकाश कुमार झा पनि थिए। साउन 6 गते नेपाल हस्तकला व्यवसायी महासंघका अध्यक्ष रविन्द्र शाक्य, वरिष्ठ उपाध्यक्ष राजमान बज्राचार्य, उपाध्यक्ष किरण कुमार विस्थापित, सल्लाहकार विकास रत्न डाकुवा र निर्यातकर्ता महेश श्रेष्ठसँग पनि भेट भयो। साउन 7 गते नेपाल अर्गानिक संघका अध्यक्ष दीपक बास्कोटा, उपाध्यक्ष प्रेम लामा, गोर्खा टी स्टेटका अध्यक्ष उदय चापाकाई, हिमालयन साङ्ग्रिला टी फ्याक्ट्रीका अध्यक्ष कमल मैनाली र अन्नपूर्ण अर्गानिक एग्रोका अध्यक्ष परशुराम आचार्यसँग पनि संवाद भयो। साउन 8 गते प्रधानमन्त्रीले निर्यातजन्य उद्योगका प्रतिनिधिहरूसँग छलफल गरे, जसमा नेपाल प्लाइवुड उत्पादक संघका अध्यक्ष होमप्रसाद घिमिरे, नेपाल गलैँचा उत्पादक तथा निर्यातकर्ता संघका अध्यक्ष बलराम गुरुङ, नेपाल पस्मिना उद्योग संघका अध्यक्ष धनप्रसाद लामिछाने, निर्यातकर्ता देवानन्द सरावगी र नेपाल डगची उत्पादक संघका अध्यक्ष रेशम बहादुर पोखरेल सहभागी थिए। राजनीतिक भेटघाट। प्रधानमन्त्री बालेन शाहले असार 32 गते राप्रपासँग संवाद गरी राजनीतिक छलफल सुरु गरे पनि त्यसले निरन्तरता पाउन सकेको थिएन। सुनसरीको घटना फैलिएर मधेससम्म विस्तार भएपछि र 4 जनाको ज्यान गएपछि मात्रै उनले राजनीतिक संवाद तीव्र पारेका हुन्। चौतर्फी आलोचनापछि साउन 14 गते प्रधानमन्त्री बालेनले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरे। नियमित रूपमा राष्ट्रपतिलाई भेटेर ब्रिफिङ गर्नुपर्ने विश्लेषकहरूको भनाइबीच उनले उपराष्ट्रपतिसँग पनि टेलिफोन वार्ता गरे। त्यसपछि प्रधानमन्त्री बालेन शाहले मधेसका दलहरू र धर्मगुरुहरूसँग संवाद थाले। मधेसको तनाव साम्य पार्न पहिले रासपा सभापति रवि लामिछानेले अग्रसरता लिएका थिए। त्यसपछि मात्र प्रधानमन्त्रीले संवाद गरेका हुन्। साउन 15 गते प्रधानमन्त्री बालेनले मधेसबाट प्रतिनिधित्व गर्ने दलका नेताहरू डाक्टर सीके राउत, महन्त ठाकुर, राजेन्द्र महतो, लालबाबु राउत, समीम मिया अन्सारी, रामके शर्मा, प्रभु शाह, अमरेश कुमार सिंह, शरद सिंह भण्डारी र जयकान्त राउतसँग छलफल गरे। सोही दिन मधेसका रासपा सांसदहरूसँग पनि संवाद भयो। सुनसरी घटनापछि राष्ट्रिय सुरक्षा परिषदको बैठक समेत बस्यो। साउन 19 गते प्रधानमन्त्री बालेन शाहले सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग छलफल गरे। तर प्रधानमन्त्रीले नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी जस्ता पुराना दलहरूसँग भने हालसम्म संवाद गरेका छैनन्। रासपा संसदीय दलका सचेतक प्रकाश चन्द्र परियारले भने पहिले पनि पूर्ण संवादहीनताको अवस्था नरहेको दावी गर्छन्। संसद, पार्टी र दल आफआफ्नो कार्यदेशमा व्यस्त थिए। उनले भने विशिष्ट र सामरिक महत्त्वका विषयमा प्रभावकारी समन्वय हुन सकेन कि भन्ने भाष्यलाई हामीले चिर्न लागिरहेका छौँ। फेसबुकबाट सत्ता चलाइरहेको विपक्षीको आरोप। विपक्षी दलहरूले भने प्रधानमन्त्रीले सरकारी निकायलाई उपेक्षा गर्दै फेसबुकबाटै देश चलाइरहेको आरोप लगाइरहेका छन्। एमाले सचेतक निता घतानीले भनिन्, प्रधानमन्त्रीको सम्बोधन सरकारी सञ्चार माध्यमबाट होइन, मोनिटाइज फेसबुक अकाउन्टबाट आउँछ।
यो राष्ट्रलाई सम्बोधन गर्ने हो कि फेसबुकको भ्युज र कमाई बढाइने खेल? देश संविधान र राज्य संस्थाबाट चल्नुपर्छ, फेसबुकको पहुँचबाट होइन, उनको भनाइ छ। के 100 दिनपछि बालेन संवादमा फर्किएका हुन् त? प्रधानमन्त्री बालेन शाहले भारतीय र चिनिया राजदूतसँग छलफल गरे। मधेसका दल र विभिन्न क्षेत्रका प्रतिनिधिहरूसँग पनि भेटवार्ता तीव्र बनाएका छन्। रासपा सभापति रवि लामिछानेसँग पनि संवादमा सक्रिय छन्। तर काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना दलहरूसँग भने प्रधानमन्त्री बालेन शाहको संवाद अझै भएको छैन। यसप्रति तपाईँको धारणा के छ? तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।